श्याम फेरि मुरली बजाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
भवसागर यो पार लगाऊ।
भवसागर यो पार लगाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाऊ।
महाराज कलिको जय जयकार गर। बोल महाराज कलिको।
जय हो, जय हो।
महाराज कलि।
जय हो, जय हो महाराज।
मलाई अधर्म मनपर्छ, अधर्म। जहाँ मनुष्यले पाप गर्छन्, त्यहाँ मेरो वास हुन्छ। मेरो वास भनेको पापमा हो। त्यसैले मनुष्य हो, पाप गर, मलाई खुसी पार, मलाई प्रसन्न बनाऊ। सुन मनुष्य हो, पाप गरेर मलाई प्रसन्न बनाऊ। बोल महाराज कलिको।
जय हो महाराज, जय हो।
महाराज कलिको।
जय हो, जय हो।
महाराज कलि।
जय हो महाराज, जय हो।
अब यत्तिकै बस्नु छैन। कसले पाप गरेको छ, कसले धर्म गरेको छ? पाप, धर्म।
महाराज,
साह्रै आनन्द मिल्यो मलाई।
महाराजको जय हो महाराज।
यहाँ पाप बढेको छ।
महाराज, यो छेउमा बस्ने एकजना आमाले टीका लगाइरहनु भएको छ महाराज।
ए!
ओहो महाराज।
टीका लगाए पनि पापको गन्ध आएकै छ। कहाँ धर्मरूपी साँढे र पृथ्वी रूपी गाईको आवाज आइरहेको छ। मैले दण्ड दिनै पर्छ। ए साँढे, तेरा तीन तीनवटा खुट्टा त मैले काटिसकेँ, अब चारौँ खुट्टा त्यो पनि धर्मको म आफै काट्नेछु। कता छ, कता छ? छैन, लुक्यो। कहाँ गयो यो साँढे? अब यो हस्तिनापुरको राज्य मेरो आफ्नो बनाउँछु। जहाँ कलिले पाइला टेक्यो, त्यो महाराज कलीको हो। अरे
को हो यो मेरो राज्यमा अनौठो मान्छे?
ए नभन।
को हो यो? हे, को हो तिमी? कहाँबाट आएको?
हे मनुष्य, आकाशमा हेर, आकाशमा जहाँ कालो बादलहरू मडारिरहेका छन् नि, त्यही कालो कली हुँ म, कली।
ए, कली भनेको,
महाराज कली।
ए कली भनेको तै होस्?
हो, महाराज कली भनेको मै हुँ।
हे कली, अहिलेसम्म म तँलाई नै खोजिरहेको थिएँ। मेरा यी राज्यमा राज गर्ने, जनताहरूलाई दुःख दिने तै होस् कली?
ए।
कसैलाई नाकको फुली बनाइदियो है, कसैलाई पहुँची बनाइदियो, कसैलाई बाला बनाइदियो। तर पहिला त सुन थियो नि, त्यो सुनको नाम चाहिँ नि सुनारको हातमा पुगेपछि परिवर्तन भयो। अब धर्म पनि त्यसरी नै परिवर्तन भएको हो।
सावित्रीले भन्दछिन् कि हे धर्मराज,
वास्तवमा धर्मले केवल सुनलाई बिर्सिन दिँदैन सोनारको हातमा।
मलाई हजुरले धर्मको बारेमा कथा सुनाइबक्स्यो।
यो के हो भने सुनको सिक्री, सुनको बाला, सुनको टप, सुनको झुम्का, सुनको हारमाला, सुनको मङ्गलसूत्र, सुनको तिलहरी भने जस्तै सुन तिलहरीसँग जोडियो।
वास्तविक धर्म भनेको के हो? र धर्मराजले सावित्रीलाई धर्मको बारेमा।
त्यसै गरेर वैदिक सनातन धर्म भनेको 1 अरब 95 करोड वर्ष पुरानो हो। त्यसलाई भगवान गौतम बुद्धले होस् या स्वयं वेदव्यासजीले होस् या सवरी ऋषिले होस् या गौतम ऋषिले होस् या चाणक्य महाराजले होस् या त सम्पूर्ण ऋषि मुनिहरूले धर्मलाई प्रतिपाद गर्नुभयो। चाहे ओशो गुरु किन नहोस्, चाहे चाहिँ श्री श्री रविशङ्कर किन नहोस्, चैतन्य महाप्रभु किन नहोस्, सतगुरु देवचन्द्र महाराज किन नहोस्, हरेकले धर्मभित्र गहिरै रूपमा सागरमा दुबुल्की लगायो, त्यहाँभित्रको मोती टिप्नुभयो। जो पौडी खेल्न जानेको हुन्छ उसलाई पानीको भय हुँदैन, ऊ सागरको गहिराईमा गएर मोती टिपेको हुन्छ। तर जसले पानीदेखि भयभीत भयो भने उसले पानीको भयमा ऊ त्यहाँ नदीमा यानि सागरमा डुबुल्की लगाउन सक्दैन। त्यसैले हजुर हामीले के विचार गर्नु पर्यो भने सर्वधर्म समन्वय, सबै धर्मलाई सम्मान दृष्टिले हेर्नु पर्यो। धर्ममा विवाद हुनु हुँदैन। महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, जुदे जुदे नम गावही, जुदे जुदे भेसनी, जिन कोई झगडो आप में, धनी सबों का एक महामत, धनी सबों का एक। जुदे जुदे नाम गावही भनेको हजुरकोमा आउँदा मैले मिङलावा भन्दैछु है। म चाइनामा गएँ भने चौसान भन्नुपर्छ नि, हैन? निहाउ भन्नुपर्छ चाइनामा गयो भने। अनि म हङकङमा गएँ भने चौसान भन्छु नि है, हङकङमा जाँदा चौसान भन्नु पर्यो। त्यसै गरेर अमेरिकामा गएँ भने मैले good morning, good afternoon, good evening, good night भन्नु पर्यो, हैन? त्यसै गरेर हामी जहाँ जान्छौँ त्यहाँ भाषा परिवर्तन हुन्छ। त्यसै गरेर हामीले नमस्ते भन्छौँ, प्रणाम भन्छौँ, जोजोलपा भन्छौँ, तारेमाम शरण भन्छौँ। अनि थाइल्यान्डमा जाँदा सबदिखा भन्छौँ, जापानमा जाँदा हामीले ओहाई गोजाइमास भन्छौँ।
हैन, कोनिचिवा भन्छौँ। त्यसै गरेर भाषा पो भिन्न भयो त, परमात्मा त भिन्न होइन नि। परमात्माले दिएको शास्त्रमा लेख्ने कुरा पो भिन्न भयो त, परमात्मा त भिन्न भएन नि। एउटै व्यक्तिको फोटो खिच्ने फोटोग्राफरले भिन्न भिन्न तरले फोटो खिचिदिन्छ। व्यक्ति त त्यही हो, तर खिच्ने एङ्गल चाहिँ फरक हुन सक्छ। कसैले अब शरीर पुरै खिचिदिन्छ, कसैले हाफ खिचिदिन्छ, कसैले अलिकति मात्रै चेहरा आउने गरी खिचिदिन्छ। त क्यामराम्यानको खिचाइको आफ्नै सोच हो, तर व्यक्ति फरक होइन। त्यसै गरेर धर्म फरक होइन। धर्मले दिएको सिद्धान्त भनेको सबैलाई सुख हो, आनन्द हो, प्रेम हो, शान्ति हो। महात्मा गान्धी भन्नुहुन्छ, "There is no way to peace, peace is the way." तिमी जहाँ जाऊ त्यहाँ शान्ति फैलाऊ, तिमीले आफै बाटो बनाऊ, राम्रो बाटो बनाऊ, नराम्रो बाटोमा नजाऊ, नराम्रो बाटो नदेखाऊ। जो व्यक्तिले आफै बाटो देख्दैन, उसले अरूलाई बाटो बताइयो भने त्यो बाटोको गन्तव्य कसरी पुग्ला त? एकजना मदिरा पिउँदै गरेको व्यक्ति, उसले आफ्नो घरै बिर्सिएर म कहाँ पुगेँ, कहाँ पुगेँ भनिरहेको छ। एकजना व्यक्ति आएर मदिराले लट्ठ भएको व्यक्तिलाई, "ए हजुर, लास्यो जाने बाटो कहाँ हो?" भन्यो भने ऊ आफै कन्फ्युज छ, तर पनि उनले भनिदियो कि यताबाट जाऊ भन्यो भने बाटो आफैलाई थाहा छैन, देखाउने व्यक्तिले कसरी सही वे देखाउँछ? त्यसैले there is no way to peace, peace is the way. Way भनेको शान्तिको बाटो। शान्ति त्यहाँ छ जहाँ ज्ञान छ, जहाँ प्रेम छ, जहाँ आनन्द छ, जहाँ धैर्यता छ। मैले हजुरहरूलाई धर्मको परिभाषा दिएको थिएँ। धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धी विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मले सत्यको बाटो देखाउँछ। हजुरहरूले खोर्सानी खानुभयो, हजुरलाई चाहिँ गुलियो लाग्नु, मलाई चाहिँ पिरो लाग्ने हो भने त्यो खोर्सानी नै होइन। खोर्सानीले भेदभाव दिँदै दिँदैन। खोर्सानीको धर्म नै पिरो दिने हो, निम्बुको धर्म नै अमिलो दिने हो। चाहे हजुरले त्यो ग्रहण गर्नुहोस्, चाहे मैले ग्रहण गर्नु। सूर्य नारायण जहाँ उदय हुन्छ, त्यहाँ प्रकाश उज्यालोकै हुन्छ। सूर्य नारायणको छेउमा अँध्यारोको वर्णन गरेदा सूर्य नारायणले पत्याउनुहुन्न, किनकि उहाँ जहाँ जानुहुन्छ त्यहाँ उज्यालो मात्रै हुन्छ, अँध्यारो आफै विलीन हुन्छ। अँध्यारो भगाउनु पर्दैन। हजुरले दीप प्रज्वलन गरिदिनुहोस्, अँध्यारो आफै उज्यालोभित्र लीन भइदिन्छ। त्यसै गरेर जहाँ ज्ञानको दीप प्रज्वलन गरिदिनुहोस्, अज्ञानको अन्धकार आफै विलीन भइदिन्छ। तसर्थ हामी आउनुहोस्, भक्ति रसमा समर्पित हौँ, परमात्माको गुणानुवादमा समर्पित हौँ, भक्ति रसमा आफूलाई जीवन समर्पित गरौँ। भागवतको महात्म्यमा बताउनु भएको छ, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यकं कलौ केशवकीर्तनात्। कलियुगमा धेरै सजिलो छ धर्म गर्नलाई। न त तपस्या गर्न पर्ने, न त परिवार त्याग्नु पर्ने, न त श्री सम्पत्ति त्याग्नु पर्ने र कलियुगमा केवल परमात्मालाई घरमै बसी बसिकन पाइने यस्तो सहज युग हजुर हामीले पाएका छौँ। यसलाई हामीले अवसर नगुमाउँ। यो अवसरलाई हामीले परमात्माको प्राप्तको निमित्त आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। आउनुहोस्, भक्ति रसमा समर्पित हौँ।
शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको। कोटि ब्रह्माण्ड क्षणमा आउँछन्, पलमा प्रलय भएर जान्छन्, पलमा प्रलय भएर जान्छन्। कोटि ब्रह्माण्ड क्षणमा आउँछन्, पलमा प्रलय भएर जान्छन्, पलमा प्रलय भएर जान्छन्। निमित्त भरिको झुठो व्यवहार, निमित्त भरिको झुठो व्यवहार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। लाख चौरासी घुम्दै पुगेको, लाख चौरासी घुम्दै पुगेको, मानव तन हो मुक्तिको द्वार, मानव तन हो मुक्तिको द्वार। लाख चौरासी घुम्दै पुगेको, मानव तन हो मुक्तिको द्वार, मानव तन हो मुक्तिको द्वार। लोभ मोहको वितृष्णा चिज, लोभ मोहको वितृष्णा चिज, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार।
शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर, प्रलय कालमा लय हुन जाने माटोको जीवन हाम्रो। हजुरहरूले भजनामृत श्रवण गर्नुभयो। मैले यहाँलाई धर्मको व्याख्या गर्दैछु। वास्तवमा धर्म भनेको धारण गर्ने, सत्यलाई धारण गर्ने। सत्य कहिले दग्दैन, झुटो कहिले टिक्दैन। चाहे झुटोले धेरै प्रयास किन नगरून्, झुटो कहिले टिक्दैन, सत्य कहिले दग्दैन। त सत्यमा विलम्ब हुन सक्छ, देर हुन सक्छ। सत्यको परिणाम अलि विलम्ब हुन सक्छ, तर झुटोको कार्य कहिले पनि सिद्ध हुन सक्दैन। हजुरले इतिहास हेर्नुहोस्। धर्म र कर्मको विषयमा हामीले केही भाव श्रवण गर्दैछौँ। धर्म भनेको सत्यता धारण गर्नु हो, कर्म भनेको फल प्राप्त गर्नु। कर्मले के सिकाउँछ भने ऊर्ध्वमूलमधःशाखम् अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो कर्मरूपी वृक्ष चाहिँ संसारमा लट्केको छ, यसको मूल माथि छ, यसको जरा तल छैन कि यसको जरा चाहिँ माथि छ, यसको हाँगा बिगा चाहिँ संसारमा छ। त्यसैले भगवानहरूलाई पनि धरतीमा आउनुहुन्छ कर्म गर्नलाई। निजलोकम परित्यज्यम भगवान भक्तवत्सलम। स्वयं भगवानहरू यो मर्त्य मण्डलमा कर्म गर्नको निमित्त पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण अक्षरातीत धामदेखि धरतीमा आउनुभयो। भगवान नारायण पनि शेषनारायण हुँदै, त्रिदेव हुँदै, 33 कोटी देवी देवता हुँदै यस धराधाममा हाम्रो शरीरभित्र आउनुभयो। मैले यहाँलाई हिजो बताइसकेको छु, हाम्रो शरीरमा देवी देवता नै देवी देवता हुनुहुन्छ, तर आफूलाई थाहा हुनु पर्यो। त्यसैलाई भनिन्छ study yourself, keep testing yourself. हामी अरूको इतिहास पढेर एमए पास डिग्री हासिल गर्छौँ, तर आफूलाई पढ्नै भ्याउँदैनौँ। कसले यो हामीलाई श्रवण दिनुभयो, त्वचा दिनुभयो, नेत्र दिनुभयो, नासिक दिनुभयो, यो जुबा दिनुभयो, भोइस दिनुभयो, हामीले पचाउने क्षमता दिनुभयो, सोच्ने मन दिनुभयो, स्मरण गर्ने बुद्धि दिनुभयो, अनि एकाग्र गर्ने चित्त दिनुभयो। यो त सबै अदृश्य छन्।
परमात्मा पनि अदृश्य हुनुहुन्छ। कतिपय भक्तहरूले where is God, no God is here भन्नुहुन्छ। कसले भगवान देख्नु भएको छ भन्नुहुन्छ। भगवान मात्रै नदेख्ने होइन नि, मन पनि देखिँदैन, बुद्धि पनि देखिँदैन, चित्त पनि देखिँदैन, आत्मा पनि देखिँदैन, श्वास पनि देखिँदैन, अमिलो पनि देखिँदैन, पिरो पनि देखिँदैन, चिसो पनि देखिँदैन, गरम पनि देखिँदैन, निन्द्रा पनि देखिँदैन, प्यास पनि देखिँदैन, स्वाद पनि देखिँदैन, इनर्जी शरीरमा आउने शक्ति पनि देखिँदैन। परमात्मा मात्रै नदेखिने होइन, गुण पनि देखिँदैन। तर हामीले मान्छे कति रिसा रहेछ भन्छन्, यो मान्छे असाध्यै रिसा हुनुहुँदो रहेछ भन्नुहुन्छ। रिसायो भनेर केसमा देखिँदैन, रिसा भयो भनेर हातमा देखिँदैन, रिसा भयो भनेर कपडामा देखिँदैन, फर्ना मान्छे कस्तो रिसाएको भनेर घुँडामा देखिँदैन, पाउमा पनि देखिँदैन, पछाडि पनि देखिँदैन रिसाएको भनेर। यतिमा देखिन्छ, यतिमा। कति रिसाएको, कति खुसी भएको, कति ह्याप्पिनेस देखिन्छ, कति क्रोधित देखिन्छ, कति इगो देखिन्छ भनेर केवल यतिमा देखिन्छ। यतिको एक्सपिरियन्स भनिन्छ नि, अनुभव यतिमा देखिन्छ। त्यसैले यसलाई एकदम राम्रो सजाउनु भनेर ऐना दिनुभएको। ऐनाले के भन्छन् भने, मेरोमा जो आउँदछ म त्यसको निमित्त त्यही बनिदिन्छु। ऐनाले के भन्छ, जो मेरो सानिध्यमा आउँदछ म उसको निमित्त म त्यही बनिदिन्छु। कोही व्यक्ति क्रोधित भएर आउँछ भने म पनि क्रोधितै भइदिन्छु। कोही व्यक्ति हँसमुख भएर आउँछ भने म पनि हँसमुख भइदिन्छु। जो जसरी आउँछ म त्यसैमा लीन भइदिन्छु।
आऊ श्याम फेरि मुरली बजाऊ,
आऊ श्याम फेरि मुरली बजाऊ।
भवसागर यो पार लगाऊ,
भवसागर यो पार लगाऊ।
आऊ श्याम